नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म रुद्रमती मार्ग हाँडीगाउँमा रहेको एडभान्स इंग्लिस बोर्डिङ हाई स्कुलको यो परिसरमा रहेको छु र जहाँ मङ्सिर 30 गतेबाट म्युचुअल एकाडेमिक एक्टिभिटिज फोरम माफ अन्तरविद्यालय भलिबल टुर्नामेन्ट सुरु भएको छ र सोही टुर्नामेन्ट केन्द्रित कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आयोजक संस्था एडभान्स इंग्लिस बोर्डिङ हाई स्कुलका प्रिन्सिपल पुरुषोत्तम देवकोटा सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
नमस्कार।
टुर्नामेन्ट सुरु भएको छ, कस्तो हुँदैछ सर?
टुर्नामेन्ट हिजोबाट सुरु भयो। टुर्नामेन्ट राम्रोसँग सुरु भइरहेछ। बच्चाहरूमा उत्साह छ, प्रिन्सिपलहरू कोचहरूमा पनि एक किसिमको कम्पिटिसनको भावना छ, रमाइलो भइरहेको छ।
कति टिमको सहभागिता छ सर?
गर्ल्समा 12 टिम र बोइजमा पनि 12 टिम नै सहभागी छन्।
फाइनल खेल कहिले हुँदैछ सर?
फाइनल शनिबार हुँदैछ।
अब यो टुर्नामेन्ट किन र के का लागि सर?
खास गरी अब यो म्युचुअल एकाडेमिक एक्टिभिटिज फोरम माफ लगायत प्याप्सन एन्ड प्याप्सन अन्तर्गतका क्लस्टरहरूको मेन उद्देश्य भनेको सानो, छोटो र छरितो एउटा टिम बनाउने र त्यसमा शैक्षिक गतिविधिहरू बच्चाहरूको पठन पाठनलाई व्यवस्थित बनाउने कुरा त छँदैछ। त्यसको साथसाथै 12वटा, 15वटा, 18वटा स्कुलहरूको क्लस्टरबाट महिनामा अथवा 15 दिनमा एउटा इसिए अथवा सिसिए अन्तर्गतको कार्यक्रमहरू अन्तर स्कुल गर्दाखेरि बच्चाहरूमा चाहिँ सिक्ने उनीहरूको एउटा मौका सँगसँगै यो प्रतिद्वन्द्वीसँग चाहिँ के कुरा राम्रो छ त्यो सिक्ने र एउटा प्लेटफर्ममा चाहिँ आफ्नो स्कुलहरूमा चाहिँ मेरो स्कुल चाहिँ यो विधामा अब्बल छ भन्ने किसिमको एउटा चाहिँ कम्पिटिसनको भावना विकास हुँदै जाने कारणले गर्दा बच्चाहरूमा लुकेका प्रतिभाहरू चाहिँ देखिने कारणले गर्दा हामीले यो कार्यक्रमहरू भलिबल स्पोर्ट मात्रै नभएर विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आएका छौँ।
अब केही वर्षदेखि निरन्तर वार्षिक रूपमा यहाँहरूले भलिबल प्रतियोगिता जो इन्टर स्कुल टुर्नामेन्ट यहाँहरूले गराउँदै आइरहनु भएको छ, विद्यालय तहमा भलिबलको क्रेज कस्तो देख्नुहुन्छ सर?
विगत धेरै वर्षसम्म विद्यालय तहमा बास्केटबल को एउटा क्रेज रहिराख्यो र आजको परिस्थितिमा बास्केटबल लगभग धेरै स्कुलहरूमा हामी चाहिँ अलिकति टेक्निकली साउथ एसियामा पनि बास्केटबलमा कम्ती भइरहेको अवस्थामा भलिबल चाहिँ सामान्य इन्फ्रास्ट्रक्चरमा गाउँका दूरदराजहरूमा पनि एकदम पपुलर गेम भएको कारणले सहरहरूमा त्यो गेम सम्भव छैन भन्ने एउटा जुन मानसिकता थियो त्यसलाई तोड्न र बच्चाहरूमा चाहिँ भलिबल झन् सजिलोसँग सिक्न सकिन्छ र भलिबल भनेको नेपालमा खास गरी फुटबलभन्दा पनि राष्ट्रिय स्तरको गेमहरूमा सबभन्दा बढी चाहिँ यसको सम्भावना छ। हालसालै साउथ एसियन गेममा पनि महिलाहरूले झन्डै झन्डै स्वर्ण पदक नै जितिसकेको चाहिँ नेपालको एउटा चाहिँ अनुभव पनि छ, इतिहास पनि छ। त्यसले गर्दाखेरि अहिले विगतमा सहरी एरियामा क्लब स्तरीय अथवा चाहिँ त्यस्तै हुन्थ्यो भने अब स्कुलहरूमा पनि त्यो किसिमको चाहिँ एक किसिमको चाहिँ सुरुवात भइसकेको छ। माफको यो तेस्रो अन्तरविद्यालय भलिबल प्रतियोगिता अहिले जुन भइरहेको छ यसले हरेक वर्ष बच्चाहरूमा चाहिँ नयाँ नयाँ स्किलहरू र कम्पिटिसनको भावना र बच्चाहरू कोभन्दा को कमको भावनामा चाहिँ स्कुलहरूले चाहिँ भलिबल सिकाइरहेको चाहिँ अहिले हामीले पाएका छौँ र हेर्दाखेरि रमाइलो पनि छ र टिम स्पिरिट पनि छ र यसमा जोखिम कम छ।
सँगै मैले जोड्न चाहेँ सर, जस्तो खेलाडी टिमको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ सर?
खेलाडी टिमहरूको एक्साइटमेन्ट पनि एकदम राम्रो छ, किनभने हामी 12वटा अहिले भर्खरसम्ममा 12वटा बोइजहरूको चाहिँ लिग गेम सिद्धिसकेको छ। त्यसमा हेर्दाखेरि 12वटा टिममा 12वटै टिम चाहिँ कुनै पनि थोरै स्कोरले हारेको देखिँदैन। त्यो कारणले गर्दाखेरि सबै स्कुलले आफ्नो बच्चाहरूलाई चाहिँ मेरो टिम राम्रो बनाएर लानुपर्छ प्रतियोगितामा र जित हार आफ्नो ठाउँमा भए पनि प्रतिद्वन्द्वीलाई चाहिँ दह्रो चाहिँ ट्याकल दिनुपर्छ भन्ने किसिमले कोच र प्रिन्सिपलहरूले त्यो तयारी गरेको देखिन्छ।
विजयी टिमलाई कसरी पुरस्कृत गर्नुहुन्छ?
हामीहरूको विजय गर्ल्समा पनि बोइजमा पनि फरक फरक विधामा फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थसम्म जो चाहिँ सेमी फाइनलमा गएका टिम हुन्छ उनीहरूलाई चाहिँ हामीले ट्रफी, मेडल, सर्टिफिकेट हामीले क्यास प्राइज चाहिँ राखेका छैनौँ र त्यो बाहेक इन्डिभिजुअल इभेन्टमा पनि अब्बलदेखि नै बच्चाहरूलाई पनि हामीले बेस्ट स्पाइकर भयो, बेस्ट डिफेन्डर भयो, अलराउन्डर, त्यो किसिमले चाहिँ हामीले मेडल, ट्रफी र सर्टिफिकेटबाट चाहिँ पुरस्कृत गर्छौँ।
अब अन्तर्विद्यालय टुर्नामेन्ट आयोजना गरिरहँदाखेरि सहज, गाह्रो, अप्ठ्यारो, अवसर, चुनौती के देख्नुहुन्छ सर यहाँ?
होइन, यसमा चुनौती र अवसर दुवै छन् र अझ दुइटै टिम चाहिँ अब माफका साथीहरूले विश्वास गरेर एडभान्समा ग्राउन्ड पनि ठुलो छ र हामीहरूको गेम भइराख्दाखेरि क्लासहरूमा पनि डिस्टर्ब नहुने एक किसिमको एउटा इन्भाइरोमेन्ट पनि भएको कारणले चाहिँ दुइटै कम्पिटिसन करिब 6 दिनको चाहिँ यो प्रतियोगिता सञ्चालन गर्नु भनेको आफैमा एउटा चाहिँ त्यो
अवसर, चुनौती।
चुनौती पनि हो र अवसर पनि हो। र स्कुल 24वटा टिम हुँदै गर्दा माफमा हामी 18वटा स्कुल हुँदै गर्दा 18 स्कुलका प्रिन्सिपलहरू लगायत चाहिँ खेलकुद पदाधिकारीहरूको सँग समेत हामीहरूको एप्रोच भइराखेको हुनाले यसलाई चाहिँ आयोजकको तर्फबाट मैले चाहिँ यसलाई मौकाको रूपमा देखेको छु र हामी सबै साथीहरूको सहयोग छ, सबै साथीहरू चाहिँ गेमभरि बस्नुहुन्छ, उहाँहरूले इन्करेज गर्नुहुन्छ र कमी कमजोर भएमा सरसल्लाहबाटै चाहिँ सुल्झाइन्छ, किनभने यो स्कुलका बच्चाहरूको गेम हो। हामी 18वटा मध्ये अथवा 12वटा मध्ये जसले जित्दा पनि हाम्रै बच्चाले जित्ने हो, सिकेर जित्ने हो भन्ने किसिमको चाहिँ हाम्रो भावना छ। त्यो कारणले गर्दाखेरि हामी सबैजनामा एक किसिमको कोअपरेसन छ, एक्साइटमेन्ट छ र जुन टिमले जिते पनि एडभान्सको यो प्रिमिसेसमा जसले जिते पनि माफमा को एक सदस्य विद्यालयले जित्ने हो भन्ने किसिमको हाम्रो चाहिँ भावना छ र बच्चाहरूमा पनि त्यही किसिमको एक किसिमको चाहिँ स्पोर्टम्यानसिप चाहिँ देखिन्छ।
अब खेलकुद र शिक्षाको अन्तर सम्बन्ध के देख्नुहुन्छ यहाँ?
विगतमा अब बोर्डिङ स्कुलहरूमा चाहिँ एकहोरो किसिमले पढाइलाई मात्रै चाहिँ धेरै समय दिने, इसिए सिसिएमा थोरै मात्रै थियो भने अबको विश्वमा अबको चाहिँ बच्चाहरूमा चाहिँ के देखिन्छ भने अबको यो ग्लोबलाइजेसनको कारणले गर्दाखेरि पनि, मिडियाको कारणले गर्दाखेरि, नेट इन्टरनेटको कारणले गर्दाखेरि, मोबाइलको कारणले गर्दाखेरि पढाइको साथसाथै बच्चाहरूमा चाहिँ सबै किसिमको चाहिँ हामीले चाहिँ त्यो वातावरण बनाइदियौँ भने बच्चाहरू हरेक विधामा चाहिँ आफ्नो क्षमता देखाउन सक्छन् भन्ने चाहिँ देखिएको छ।
एडभान्सको अबको गतिविधि के के रहन्छ सर?
यसमा चाहिँ अब खास गरी अब आयोजकको तर्फबाट अब हामीले भन्नुपर्दा अब तयारीको रूपमा अब एम्पायरहरूको चाहिँ व्यवस्थापन, मेडल ट्रफीको व्यवस्थापन, आउने चाहिँ टिमहरूको व्यवस्थापन र आउने कोच, म्यानेजर, प्रिन्सिपल साथीहरूको व्यवस्थापन गर्नको लागि अब एडभान्सको team, teachers team, बच्चाहरू र यहाँका टिचिङ नन टिचिङ स्टाफहरू सबै एकदम सहयोगी रूपमा लाग्नुभएको छ। त्यसको लागि उहाँहरूप्रति मैले हार्दिक आभार व्यक्त गर्नु पनि पर्दछ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ एडभान्स इंग्लिस बोर्डिङ हाई स्कुलका प्रिन्सिपल पुरुषोत्तम देवकोटा सरसँग। विशेष गरी एडभान्समा मङ्सिर 30 गतेबाट माफ अन्तरविद्यालय भलिबल छात्र छात्र टुर्नामेन्ट सुरु भएको छ र सोही टुर्नामेन्ट केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।